गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। अर्थात् गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन् अनि गुरु भनेकै भगवान शङ्कर हुन्। गुरु नै साक्षात् परब्रह्मा, यस्ता गुरुलाई म नमस्कार गर्दछु भनी आषाढ शुक्ल पूर्णिमा अर्थात् आइतबार गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइएको छ।
गुरु पूर्णिमा आज सबैले चाहिँ मन्त्र लिने, आफ्ना गुरुको सेवा गर्ने, गुरुको सेवा गरिसकेर गुरु प्रसन्न भएपछि मोक्ष पाइने। हाम्रो वैदिक परम्परा अनुसार यो अनादिकालदेखि आएको छ। गुरु नभएका भगवान रामका पनि गुरु हुनुहुन्थ्यो वशिष्ठ महाराज, हेर्न कृष्णका पनि गुरु हुनुहुन्थ्यो। गुरु नभएको कोही पनि हुनुहुन्न, बिना गुरुको काम छैन।
गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। ज्ञानरूपी प्रकाशले अज्ञानरूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्रशास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको छ। यसैको सम्झनामा हरेक वर्ष गुरु पूर्णिमा मनाइन्छ। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तित्वलाई नै गुरु भनिन्छ। यस्ता गुरुलाई हाम्रो शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मानेको छ। माता पिता जस्तै गुरुलाई पनि देवता समान मानी आचार्य देवो भवः भनिन्छ।
गुरुका पाउमा पूजा गर्ने, माला लगाइदिने, गुरुसित आशीर्वाद माग्ने, साष्टाङ्ग गर्ने। जसका गुरुहरू हुनुहुन्न भने उहाँहरूले चाहिँ आफ्ना गुरुको तस्बिर राख्ने, गुरुको तस्बिर राखेर सबै आफ्ना चेलाचेली भेला हुने र त्यहाँ अर्चना वन्दना गर्ने, नैवेद्यहरू चढाउने, त्यो प्रसाद सबैलाई बाँडिदिने, भजन कीर्तन गरेर हिँड्ने। गुरु पूर्णिमाको महिमा यही नै हो।
पूर्णिमा व्रत शनिबार परे पनि गुरुप्रति सम्मान भाव प्रकट गर्ने पर्व भने आइतबार परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। गुरु पूर्णिमाका अवसरमा विद्यालय एवं विभिन्न शैक्षिक संस्थाहरूले पनि शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धाभाव प्रकट गरी मनाएका छन्। आइतबारै वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चार भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा 18 पुराण र 18 उपपुराणको रचना गर्नुहुने वेदव्यासको सम्झनामा व्यास जयन्ती पनि मनाउने प्रचलन छ। आषाढ शुक्ल पूर्णिमाकै दिन वेदव्यास जन्मिएकाले यसै दिन व्यास जयन्ती मनाउने गरिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।